जाँदा हुन्छ, उहाँलाई बाफ दिने बेला भयो।
लो साथीहरू, अब भने भुन्टी र भूपेन्द्र भने आफ्नो आमासँग नबोलिकन पनि अब फर्किसकेका छन्। यत्तिकैमा साथीहरू, के अब भुन्टीको आमा एकदम सिकिस्तै बिरामी हुन् त के लाग्छ साथीहरू? शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना छ साथीहरू। तपाईँहरूले पनि यदि भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर पक्कै पनि भन्नुहोला साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू लाइक गर्न नबिर्सनुहोला भिडियोलाई।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
भुन्टु, नरो, कति रोइरहेको? आमालाई केही हुँदैन के, आमा ठिक हुन्छ।
त्यति गाह्रो भयो, कसरी ठिक होला? आँखा पनि हेर्नु भएन। बरु आमालाई हुने गाह्रो मलाई भइदिएको भए पनि त हुन्थ्यो नि। म आमालाई जाति नहुँदासम्म यहीँ बस्छु, मलाई अस्पतालै छोडिदिनु ल।
साथीहरू, भुन्टीले आफ्नो आमा अनि बाबालाई यति धेरै माया गर्छन् कि साथीहरू, र आफ्नो टक्कले दाइलाई पनि त्यत्तिकै साथीहरू। र विशेष गरी त अझै पनि भुन्टीले आफ्नो आमालाई एकदमै धेरै माया गर्छन् साथीहरू। तर के गर्ने साथीहरू, माया गरेर पनि अब साथमा नहुँदाखेरि के गर्नु एकदम गाह्रो हुन्छ। त्यही भएर साथीहरू, वास्तवमा भन्नुपर्दा अब भुन्टी हस्पिटलमै बस्ने निर्णय गर्न खोज्छन्, तर भूपेन्द्रले के भन्छन् त सुनौँ है एकैछिन।
म आमाकै साथमा बस्छु नि।
भुन्टु, मैले बस्न दिएँ के गर्नु भन त? यहाँ डक्टर नर्सले बस्न दिँदैन। हेर त त्यहाँ नर्सले एकछिन त हाम्रो बिदा दिएन। अब तिमी यहाँ बसेर हाम्रो बिग्रिँदै पनि त होइन। हामीले डक्टर नर्सको रेखदेखमा छोडिदिनुपर्छ। यहाँ आमा चाँडै निको हुन्छ कि, तिमी चिन्ता नगर, आमा केही पनि हुँदैन। अब फेरि यहाँ आमालाई हेर्ने मान्छे नभए पनि सबैजना हुन्छ नि, जमुना दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, हेरिहाल्नुहुन्छ, किन चिन्ता गर्छु?
भुन्टी, जानु लाग्यो के हो?
जाने जाउँ न दिदी एकछिन। अब तपाईँको ज्वाइँले नि जाम जाम भनिराख्नु भयो, यहाँ नर्सहरूले पनि
साथीहरू, अब भने एकदमै भुन्टीलाई असह्य पीडा भइरहेको छ साथीहरू। एउटा टेन्सनबाट त मुक्त भयो भने अब भने आफ्नो आमा कहिले उपचार गरेर निको हुन्छ त एउटा टेन्सन छ साथीहरू। भुन्टीलाई कति धेरै टेन्सन आएको थियो, त्यत्तिकैमा पनि एउटा टेन्सन त त्यत्तिकै गयो, तर अब बाँकी एउटा लास्ट छ टेन्सन। यति टेन्सन साफ भयो भने साथीहरू भुन्टी र भूपेन्द्र एकदमै खुसी हुनेछन् भनेर हामीले विश्वास गर्न सकिन्छ। र सुनौँ एकैछिन।
बस्न दिनुहुन्न। आफूलाई आमालाई एकछिन नछोडी आमाकै छेउमा बसौँ झैँ भयो। अब के हार्नु के हार्नु।
चिन्ता नगर न, आमा त बिस्तारै निको भइहाल्छ नि। बरु बुवालाई एकदम गाह्रो भइसक्यो। तिमी घर जाने भए बुवालाई पनि लिएर जाऊ न है। सजिलैसँग सुत्न पाएपछि अलि आराम मिल्थ्यो कि।
होइन जाउँ न दिदी, अब यतिका दिन त यस्ता अस्पताल काट्नुभयो, रात कति गाह्रो भयो होला बालाई, हामीले त्यति सोध्न सकेन। अब अहिले के लानुहोस्, यहीँ बस्नुहुन्छ बाबु त लान्न घर।
साथीहरू, यहाँ चाहिँ भूपेन्द्रले केही भन्छन् कि भनेर आफ्नो बुवालाई नलाने कुरो गर्छन्, तर साथीहरू आफ्नो बुवालाई नलाने कुरो त किन नहुने साथीहरू, तर भूपेन्द्रले केही भन्छ भनेर भुन्टीले यसो भनेका हुन्। तर अब भूपेन्द्रले पक्कै पनि के भन्छन् त साथीहरू, सुनौँ एकैछिन।
कस्तो कुरा गरिरहेको तिमीले? हामीले जानेर बुझेर बुवालाई लानुपर्ने ठाउँमा जमुना दिदीले लानु भन्नु भएको छ, तिमी चाहिँ यस्तो गर्नुहुन्छ। जानुहुन्छ दिदी, जानुहुन्छ, बुवालाई हामी सँगै लान्छौँ। बरु पछि हामी आउँदा बुवालाई पनि सँगै लिएर आउँछौँ, अनि फेरि फर्किँदा सँगै लिएर जान्छौँ। त्यसो गर्दा बुवालाई पनि सजिलो हुन्छ।
हुन्छ, तल बसिरहनु भएको छ, लिएर जाँदा हुन्छ है?
हस् जाऊ नानी, आफ्नो पनि धेरै ख्याल गर्नु, आमाको पनि ख्याल गर्नु। डाक्टर नर्सहरूले के के ल्याइदिनु।
साथीहरू, यता भने अब फेरि पनि आफ्नो बुवालाई भुन्टीको घर लाने छन् साथीहरू। तर पनि अब आफ्नो घरमा लगेको नै धेरै राम्रो साथीहरू। हस्पिटलमा यति चिसो ठाउँमा बस्नु कुर्नु भन्दाखेरि घरमै लगेको नै एकदमै राम्रो हुन्छ साथीहरू। कमसेकम तातो ठाउँमा बसेर बुढेसकालमा अलिकति चिसोबाट त बच्न सक्थ्यो साथीहरू। तर पनि केही छैन साथीहरू, अब भने भूपेन्द्र सुध्रिसकेको छन्। भूपेन्द्रले भुन्टीलाई माया गर्न थालिसकेको छन्। अब सबै कुरा ठिक हुँदै जान्छ साथीहरू। र यतिमै विश्वास गर्दै हामी करिब करिब भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है।
हुन्छ, ल्याइदिनु। अनि आमाले केही खान खोज्नु भने मलाई फोन।